न्युज आएको छ, जुन एउटा आधिकारिक त भएको छैन, रिट पर्दैछ र रिट फैसला भएपछि आशिफ शेखको विषयमा पनि आउला, त्यो एउटा भनौँ न बाहिरी खालको मिडियामा आइसकेको छ। र यसरी गर्दाखेरि खेलाडीलाई पक्कै पनि एउटा उहाँहरूको प्रदर्शन।
भन्नुपर्दाखेरि यस्तै भयो भने चाहिँ अब नेपालमा चाहिँ खेलाडीहरूको चाहिँ अब जुन एउटा मनोबल हुन्छ, जुन हामी देशको लागि खेल्छौँ भनेपछि अहिले त खेलाडीहरू नै सुरक्षित नभएको अवस्था छ।
हजुर हजुर,
हरेक खेलाडीलाई चाहिँ तपाईँको फसाउने कार्य जारी छ भने उनीहरूको मनोबलमा इफेक्ट पर्छ।
पक्कै पनि इफेक्ट पर्छ, किनकि एकपछि अर्को खेलाडीहरू अन्यायमा पर्दै गएका छन्। हिजोको दिनमा एउटा सन्दीप लामिछानेले अन्याय भोग्नु भएको छ, आजको दिनमा पनि उहाँहरूले मुद्दा खेपिरहनु भएको छ। हिजोको दिनमा त्यो लेभलको प्लेयर आज हामीले एउटा विश्वको टप स्पिनरको रूपमा सन्दीप लामिछानेलाई पाएको थियौँ, उहाँलाई एउटा अन्याय परेको छ र सरकारले कुनै पनि सपोर्ट गरेको छैन। एउटा मुद्दाको फैसला पनि सरकारले गर्न सकेको छैन। एउटा अदालतले सर्वोच्चले एउटा आदेश दिँदा समेत पनि एउटा त्यो मुद्दालाई किनारा लाउन सकेको छैन भने अर्को खेलाडीलाई पनि एउटा भनौँ न एउटा आरोप लगाएर चाहिँ एउटा अर्को खालसनमा गिरावट मात्र नआएर उहाँहरूको एउटा भनौँ न खेलाडीको हुन्छ। र जुन कारणले गर्दाखेरि आजको दिनमा हिजोको दिनमा हेर्नुहुन्छ भने हाम्रा फुटबलरहरू हिजो देशको लागि खेलेका फुटबलरहरू आज एउटा आफ्नो उज्जवल भविष्यको लागि चाहिँ एउटा खेलकुद क्षेत्र त्यागेर चाहिँ आज 15-20 जना खेलाडीहरू चाहिँ एउटा अस्ट्रेलिया पलायन भइसकेका छन्। हिजोको दिनमा खेल्ने एउटा क्रिकेटर महिला खेलाडीहरू पनि आज एउटा वैदेशिक रोजगारको लागि दुबई कतार जान बाध्य छन्। र त्यसै गरी नै एउटा यो उदासीनता भयो, यो खालको सरकारले एउटा खेलाडी खेल क्षेत्रमा चाहिँ राम्रो खालको प्रदर्शन दिन सकेन भने एउटा हाम्रा क्रिकेटरहरू पनि आज नाम कलिएका खेलाडीहरू, आज एसिया कप खेलेका, आज हिजोको दिनमा विश्वकप खेलेका खेलाडीहरू कुनै दिन एउटा साउदी कतार मलेसिया गएर चाहिँ एउटा श्रम गर्न बाध्य नहोलान् भन्न चाहिँ सकिँदैन।
अब यसै भए त अब देशको लागि खेल्नुभन्दा नि अहिले त यिनीहरूलाई प्रिमियर लिगहरूमा चाहिँ राखिहाल्छन्। अब कतिपय नरेश बुढाएर जस्ता व्यक्तिहरू क्यानाडामा छन्, अस्ति अब नेपालकै विरुद्ध खेल्ने भन्ने कुरा आएको थियो।
हजुर हजुर हो
पहिला एक समय थियो कि जतिखेर खेलाडीहरूको अवस्था अलिकति गाह्रो थियो, जतिखेर नरेश बुढाएर चाहिँ पलायन भएका थिए, त्यसपछि अलि राम्रो हुँदै गयो।
हजुर हजुर,
फेरि यो आरोप लाग्दै गयो भने त देशका खेलाडीहरू त फेरि पलायन हुने अवस्था सिर्जना हुन्छ नि त।
पक्कै पनि त्यो अवस्था सिर्जना नहोला भन्न सकिँदैन, किनकि हिजोको दिनमा नरेश बुढाहरू पलायन हुनुभयो, सागर पनि एउटा इन्जर्ड भएपछि टिममा फर्किन गाह्रो भयो, पृथ्वी बास्कोटा नै कुरा गर्नुहुन्छ भने शरद भेषाखर एउटा रन लिने क्रममा ठोकिएर उहाँ इन्जर्ड हुनुभयो र त्यसपछि टिमको लागि नै निकै नै लामो सङ्घर्ष गर्नु पर्यो। आजको दिनमा हिजोको दिनमा नेपाललाई विश्वकप पुर्याउनको लागि महत्त्वपूर्ण योगदान गर्ने एउटा जितेन्द्र मुखिया हेर्नुहुन्छ भने उहाँको अवस्था के छ त अहिले? उहाँ एउटा नेपाली खेल क्षेत्रमा हुनुहुन्न। जितेन्द्र मुखिया एउटा नेपाललाई जसले विश्वकप पुर्याउनु भयो, विश्वकपमा नै एउटा उत्कृष्ट इनिङ खेलेर अफगानिस्तान विरुद्ध खेलमा एउटा जित दिनको लागि निकै नै उत्कृष्ट पारी खेल्नुभयो। त्यो मात्र नभएर एउटा मेहबुब आलम जसले चाहिँ एउटा विश्व कीर्तिमान राख्नुभएको छ, एउटा 10 विकेट लिएर चाहिँ एउटा विश्व कीर्तिमान राख्ने नेपाली क्रिकेटर आज उहाँले देशको लागि चिनाउनु भयो। उहाँले देश 10 विकेट लिएर विश्व कीर्तिमान राखेर एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा नेपाल सहितको नाम रोसन गर्नुभयो। तर उहाँले देशको लागि नाम राखेर गर्दाखेरि देशले चाहिँ उहाँलाई के दियो त? आजको उहाँको अवस्था के छ त? एउटा खेलाडीले भनौँ न एउटा रिटायरमेन्टपछि चाहिँ पाउने चाहिँ सेवा सुविधा के हो, सरकारबाट के पाइरहेका छन्? हिजोको दिनमा खेल्ने शक्ति गौचन, हिजोको दिनमा खेलेका बसन्त रेग्मी, शरद भेषवाकर, शक्ति गौचन जस्ता त्यो जुन लिजेन्ड छन्, जुन एउटा लामो समय क्रिकेटमा एउटा राज गरे बसन्त रेग्मीहरू, उहाँहरूले आज नेपालबाट पाउने सुविधा त केही पनि पाउनु भएको छैन नि।
प्रदीप एरी,
प्रदीप एरीहरू हुनुहुन्छ, हरेक खेलाडी आज विदेश पलायनको पाटो शिकार हुनुभएको छ होइन।
हजुर,
त्यो पक्कै पनि एउटा दुःखको पक्ष हो।
अब के गरिरहेका छन् अहिले ती खेलाडीहरू त के गर्दैछन् के छन् त्यसको त केही जानकारी नै छैन।
जानकारी छैन, किनकि सरकारले पनि एउटा भनौँ न खेलाडीलाई एउटा रिटायरमेन्ट लाइफपछि एउटा देशको लागि खेलेका खेलाडीहरू जसले एउटा देशलाई मेडल दिलाए।